इच्छाकामना न्युजमा स्वागत छ तपाईँलाई उपाध्यक्षज्यू।
धन्यवाद। अहिले यो कोरोना भाइरसले त्रास भइरहेको छ इच्छाकामनामा नि, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एकदम सबै इच्छाकामना जनताहरूलाई लकडाउन जबसम्म सुरु भएदेखि अब हामीले अहिले चाहिँ एकदम साथ दिएर जुन नियम पालना गरेर एकदम राम्रो सहयोग गरिरहेछ। त्यस कारणले हामी त्यो लकडाउन भएको कारण त्यति डर त्रास चाहिँ अलिकति कम भइरहेको जस्तो महसुस भएको छ। हिजो हाम्रो कार्यपालिकाले एउटा बोर्ड मिटिङ गरेर हामीले अब जुन एउटा छाक टार्नको लागि बिहान बेलुका जो ज्यालादारी गरिरहेर खाने मान्छेहरू हाम्रो इच्छाकामना जनतामा त्यस्ता जनताहरूलाई चाहिँ हामीले अब केही राहत दिने भनेर हामीले एउटा पैसाको पनि व्यवस्था गरेर अब हामीले सामग्री ल्याउनलाई प्रोसेस गरिसकेको छ र त्यो सामग्री आइसकेपछि हामीले सबै वडासँग समन्वय गरेर त्यहाँका टोल विकाससँग समन्वय गरेर हामीले चाहिँ उहाँहरूलाई चामल, आलु, दाल सबै कुरा मिलाएर उहाँहरूलाई प्याकेजको तरिकाले हामी दिने भन्ने कुरा भइरहेको छ। हामीले त्यस्तो जुन खाद्यान्न सामानहरू जो व्यवसायहरूलाई अहिलेसम्म त्यस्ता जो पैसा भएर पनि खानै नपाउने अवस्था आएको अहिलेसम्म त्यस्तो हामीले हाम्रो इच्छाकामना जनताले हामीले त्यसो महसुस गरेको छैन। र त्यो किनभने हामीले प्रत्येक व्यवसायहरूलाई हामीले भनेको पनि छौँ, यो व्यवसायहरूले चाहिँ तपाईँहरूले चाहिँ यो कुनै पनि यो लकडाउनमा कुनै पनि जनताले तपाईँहरूलाई भनेको समयमा भन्छ भने तपाईँहरूले अगाडि नै फोन गर्नुहोस् भनेर हामीले जनतालाई भनेको पनि छ। र उहाँहरूले अग्रिम व्यवसायहरूलाई फेरि समटाइम उहाँहरूले दोकान खोलिदिनु पनि भएको छ र मान्छेहरू एकदम यो कोरोना भाइरसको यो तरेसले गर्दाखेरि एकदम सुरक्षित तरिकाले आएर उहाँहरूले आफ्नो तरकारी, चामल, तेल यो किनेर लैरहनु भएको छ र त्यस्तो पैसाले पनि खान नपाएको भन्ने कुरा चाहिँ त्यति इच्छा कामनामा चाहिँ परेको छैन। त्यो तरकारी किसानहरूको लागि चाहिँ अहिले हामीले केही उ गरेको चाहिँ छैन। तर के छ भने उहाँहरूले जुन अहिले हाम्रो आफ्नो माथि गाउँबाट उहाँहरू भएको छ जो काँक्रा सागहरू अहिले बाहिर हिजो जति पनि व्यापारको लागि बाहिर पठाउँथ्यो भने आज त्यो पठाउन नसकेर धेरै उहाँहरू मारमा परिरहेको छ र तर उहाँहरूले त्यो बाहिर पठाउन नपाउँदाखेरि केही हदसम्म चाहिँ यहाँका जो बिहान बेलुका तरकारी किनेर खाने होटल व्यवसायहरू आज बन्द गरे तापनि बाहिर आफूले खानेको लागि चाहिँ दैनिकीको लागि चाहिँ किसानहरूले चाहिँ ल्याएर प्रत्येक घर घर गएर यो बेचेर चाहिँ उहाँहरूले केही आफ्नो समस्या समाधान चाहिँ अलिअलि गर्नुभएको छ। त्यसमा हामीले सहज बनाइरहेको छ। हामी हिजो हाम्रो बोर्ड मिटिङ थियो र त्यहाँका वडा अध्यक्ष जुन सम्बन्धित अहिले हाम्रो यो जुन अहिले ल्याएको सम्बन्धित वडा अध्यक्षहरूले गाउँपालिका भनिसकेपछि हामीले गाउँपालिकाको पहलमा एउटा बस लिनु पठाउनुपर्छ भनेर हामीले त्यो बस चाहिँ सिडिओ कार्यालयबाट पास लिएर हामीले पठाइयौँ र पठाउँदाखेरि कास्कीमा चाहिँ इन्ट्री गर्न नदिएर उहाँहरू त्यो बसलाई धेरै तनाव अलिक भइरहेको थियो र फेरि हामी अध्यक्षज्यू हामी सबै लगायत हाम्रा सांसदज्यूहरू, हाम्रा सिडिओ साहब सबै चारैतिर पहल गरेर सबै हातेमालो गरेर अहिले हामीले चाहिँ त्यो हाम्रो जनता चाहिँ हिजो भइरहेको कास्की जिल्लामा भइरहेको जनतालाई चाहिँ अहिले इच्छा कामनामा भित्राएर अहिले हामीले ल्याएर जो उहाँहरूलाई हामी आफ्नो बोर्डरमा गएर ल्याएर अहिले हामी गाउँपालिकामा ल्याएर उहाँहरूलाई सबैलाई हात धोएर सेनिटाइज छर्केर लगाएर जो ज्वरो नापेर मास्क वितरण गरेर उहाँहरू भोकाएर आउनुभएको रहेछ। उहाँहरूलाई हामीले चिउरा चाउचाउ सबै व्यवस्था गराएर र यो क्वारेन्टाइनमा बस्दाखेरि कति दिनसम्म बस्नुपर्छ र यो क्वारेन्टाइन कोरोना भाइरसको बारेमा उहाँहरूलाई हाम्रो स्वास्थ्यबाट पढाएर तपाईँहरू यसरी यति दिनसम्म यसरी बस्नुपर्छ भनेर सबै कुरा पढाएर अहिले हामीले चाहिँ उहाँहरूलाई आफ्नै घरको क्वारेन्टाइनमा बस्नु भनेर हामीले पठाइरहेको छौँ। इच्छाकामनाको गाउँपालिकामा कुरिन्टार, अब मुगलिङ अनि हामीले 7 नम्बर राखेको थियो। तर यो जुन यो इन्डियाबाट होइन, यो विदेशबाट कहीँबाट नभएको कारणले र यो हाम्रै छिमेकी आफ्नै ठाउँ 4 नम्बर प्रदेश कास्कीबाट आएको भएर उहाँहरूलाई चाहिँ हामीले सबै रिपोर्ट सिपोर्ट चेक गर्दाखेरि यदि नदेखेर र उहाँहरूलाई नै सबै कुरा यो क्वारेन्टाइनको बारेमा पढाएर त्योमा बस्दा पनि त्यो हो र आफ्नो घरमा बस्दा पनि त्यो हो र सबै छुट्टै गर्नुपर्छ, टोयलेटहरू सम्भव भएसम्म छुट्टै गर्नुपर्छ, तपाईँहरू प्रत्येक उ गर्नु भनेर उ गराएको कारणले उहाँहरू आफ्नै घरको क्वारेन्टाइनमा बस्नुहोस् भनेर हामीले त्यो उहाँहरूलाई त्यो सल्लाह दिएर हामीले पठाएको छौँ। अहिले हामीले यो कोरोना उसको लागि चाहिँ हामीले प्रत्येक जो हेल्पपोस्टहरूमा हामीले सबै ठाउँमा यो मास्कहरू लगायत पन्जाहरू लगायत यो सेनिटाइजरहरू लगायत सबै कुरा हामीले वितरण गरेको छौँ र हामीले जुन अलिकति चहलपहल हुने एरिया, जो बाहिरबाट आउने एरियाहरूमा हामीले हिजो त्यो क्वारेन्टाइन झोल पनि हामीले हिजो छर्किँदै हिँड्यो, जुन त्यसले गर्दाखेरि पनि जनताहरू एकदम खुसी भएर एकदम हामीलाई राम्रो गरे स्थानीय सरकारले भनेर अहिले चारैतिरबाट हामीले राम्रो सुनेको छ। र हामीले प्रत्येक छर्क मिलाउँदा अध्यक्षज्यू लगायत म आफै लगायत हामी जुन यो सुरु लकडाउन भइसकेपछि हामी एक दिन पनि हामी घरमा नबसिकन, हामीले पानी नभनिकन, घाम नभनिकन हामी जनताको सेवामा लागिरहेछ। अध्यक्षज्यू पनि त्यस्तै लागिरहेछ, वडा अध्यक्षज्यूहरू पनि लागिरहेछ, उहाँलाई सबै हामीले लगाइरहेछ। र अहिले जुन हामीमा इच्छा कामना गाउँपालिकामा चाहिँ यो लकडाउनले कारणले गर्दाखेरि यहाँका जनताले चाहिँ एकदम हामीलाई चाहिँ यो लकडाउनको लागि के हो त भनेर आफ्नो जिउ आफै सुरक्षित गर्नुपर्छ भन्ने यहाँको इच्छा कामनाको जनताले बुझेर चाहिँ अहिले उहाँहरू आफै सचेत भएर बस्नुहुन्छ। त्यही कारणले उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले हामी जस्तै कुनै पनि हामीले आफ्नो आफ्नो जनता, स्वदेशमा भएको जनताहरूलाई हामीले कुन कुन ठाउँमा अड्किरहेको हामीले मोबाइल नम्बर पनि दिएछ। अहिले भर्खर पनि आज हाम्रो गाडी पठाएर हामीले यो आरुघाटबाट हाम्रो इच्छा कामनाको 4जना जनतालाई अहिले ल्याउँदैछौँ। उहाँहरू आउँदैछ, अब एक घन्टाभित्रमा यहाँ गाउँपालिका आइपुग्छ। र यस्तो जनताहरू कहीँ फसेको छ, कहीँ अप्ठ्यारो परेको छ भने हामी त्यस्तो जनतालाई कसरी ल्याउनुपर्छ, रात दिन हामी खटिरहेछौँ। त्यस कारणले यस्तो अप्ठ्यारो परेको कुनै जनताहरू हाम्रो इच्छा कामना हुनुहुन्छ भने अध्यक्षज्यू, म, वडा अध्यक्ष लगायत सबैको फोन नम्बरमा फोन गर्दा हामी उहाँहरूलाई सहयोग गर्ने तत्पर छु भन्दै र यो राज्यले लगाएको यो 25 गतेको यो लकडाउनमा सबै मेरो इच्छा कामना जनतावासी उहाँहरूलाई प्रेम साथमा भन्न चाहन्छु, कुनै पनि समयमा आफ्नो अति आवश्यक कामभन्दा बाहिर ननिस्केर आफ्नो घरभित्रै आफ्नो शरीर, आफ्नो जीव धनको आफै सुरक्षित गर्नुहोला भन्दै म तपाईँहरूलाई सन्देश दिन चाहन्छु।